नमस्कार। ऋषि पञ्चमीको दिन यदि बिहानको समयमा स्नान गर्दै हुनुहुन्छ भने दिदीबहिनीहरूले यो एक चिज तपाईले बगाइदिनुहोस्, त्यो पानीमा तपाईको दुःख दारिद्र्य सम्पूर्ण जान्छ र घरमा सुख शान्ति समृद्धि आउँछ, पैसाको वर्षा हुन्छ, धन इत्यादिहरूको चाहिँ वर्षा हुन्छ र रोकिएका धन पैसा रोकिएका कामहरू बढ्न सुरु गर्छ। के चिज हो त त्यो चाहिँ? एउटा चिज बिहान उठ्ने बित्तिकै अर्थात् चाहिँ नि जब तपाईँ चाहिँ नि पञ्चमीको दिन दतियोन खान जानुहुन्छ अथवा स्नान गर्न जानुहुन्छ भने त्यो यो एउटा चिज अवश्य पनि बगाइदिनुहोस्। यो बगाउनाले तपाईको दुःख दारिद्र्य बग्छ र सुख शान्ति समृद्धि आउँछ। के चिज होला त त्यो? आउनुहोस् आजको भिडियोमा म चर्चा गर्नेछु। म ज्योतिष आचार्य गोविन्द पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाईँ समक्ष प्रस्तुत गर्नका लागि उपस्थित भएको छु भने यदि अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य पनि गर्नुहोस् र सब्सक्राइबको साथमा बेल आइकनलाई पनि दबाउनुहोस् ताकि हामीले राखेका यस्तै यस्तै भिडियोहरू तपाईँ समक्ष सबैभन्दा पहिला पुग्नेछ। सबैभन्दा चर्चा गरौँ दतियोन खाने समयको चर्चा गरौँ। घामको झुल्को हुनुभन्दा अगाडि नै तपाईले दतियोन खानुपर्छ र दतियोन खाएर स्नान गर्दाखेरि नै त्यो चाहिँ चिजहरू बगाइदिनुपर्छ। के हो त त्यो चिज? यदि तपाईँ अघिल्लो दिन गणेश चतुर्थीको दिन नै यदि तपाईँ चाहिँ नि व्रत भोलि चाहिँ म व्रत गर्दैछु, पूजन गर्दैछु भन्ने चाहिँ भान गरेर अथवा चाहिँ नि त्यो कल्पना गर्नुभएको छ भने अथवा व्रत गर्नका लागि उद्यत हुनुहुन्छ भने तपाईले बिहान बिहानै 3 बजेदेखि 5 बजेको बिचमा अथवा चाहिँ नि घामको झुल्को नहुँदै तपाईँ उठ्नुपर्छ र उठेर बग्ने तलाउ अथवा चाहिँ पोखरी, बग्ने नदी, खोला अथवा पुण्य क्षेत्रमा चाहिँ नि पानी भएको ठाउँमा तपाईँ उपस्थित हुनुपर्छ। त्यहाँ गएर सबैभन्दा पहिला त स्नान गर्नुपर्छ। स्नान गर्ने के त भन्दाखेरि तपाईले चाहिँ घरबाट लैजानु पनि पर्छ। केही भन्दाखेरि ढिका नुन, अलिकति यति ढिका नुन चाहिँ तपाईले खल्तीमा हालेर लिएर जानुपर्छ है। त्यो ढिका नुन नै बगाउने हो। त्यो बगाउने प्रक्रिया पनि मैले अन्तिमसम्म बताउनेछु। बिहान जाने, स्नान गर्ने अनि त्यसपछि सबैभन्दा पहिला मृत्तिकाले स्नान गर्ने, माटो लेपन गर्ने शरीरमा, अनि त्यसपछि फेरि पखाल्ने, फेरि गोबर लेपन गर्ने, फेरि पखाल्ने, भस्म लेपन गर्ने, फेरि पखाल्ने, दुबो कुशहरूले यस्तो चाहिँ नि उ गर्ने, फेरि पखाल्ने, अनि दुध दही घिउ चिनी मह पञ्चामृत इत्यादिहरूले स्नान गर्ने, फेरि पखाल्ने र शुद्ध भएर स्नान गर्ने। स्नान गरिसकेपछि अब चाहिँ सम्पूर्ण स्नान गरिसकेपछि तपाईले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दा त्यो ढिका नुन 2 ढिका 3 ढिका अब कति ढिका लैजानुहुन्छ त्यो ढिका नुन चाहिँ तपाईले चाहिँ शिरमा यसरी घुमाउनुहोस् र पूर्वतिर फर्किएर यसरी चाहिँ भगवानलाई चाहिँ स्मरण गर्नुहोस्, मेरो दुःख जाओस्, दारिद्र्य जाओस्, कष्ट जाओस् र चाहिँ क्लेश जाओस्, सम्पूर्ण चिजहरू जाओस् भनेर चाहिँ ढिका नुन अथवा चाहिँ ल्वाङ पनि गर्न सक्नुहुन्छ है। ल्वाङ फुल भएको ल्वाङ 7वटा, ढिका नुन चाहिँ 2 ढिका 3 ढिका 4 ढिका अब चाहिँ यसरी गर्न सक्नुहुनेछ। यसरी यसरी चाहिँ यसरी घुमाउने र मेरो चाहिँ सम्पूर्ण यो यो समस्याहरू छ, यो समस्याहरू चाहिँ बगोस् भन्नुहोस् र कसैसँग पनि नबोलिकन सकेसम्म दक्षिणतिर बग्ने खोला छ भने अझै राम्रो हुन्छ। दक्षिणतिर बग्ने खोलामा चाहिँ तपाईले सट्ट बगाइदिनुहोस्, कसैलाई पनि नभनिकन सुटुक्क चाहिँ बगाइदिनुहोस् र कसैलाई पनि यो कुरा नबताउनुहोस्। र अब चाहिँ फेरि अब चाहिँ त्यो हात मुख धुने ओर्ने गर्नुहोस्, कसैसँग नबोलिकन घर आउनुहोस्। घर आइसकेपछि घरमा चाहिँ त्यहाँ भगवानहरूलाई पूजन आजन इत्यादिहरू गरिसकेपछि यो कुरा कसैलाई पनि नबताउनुहोस् र यति कर्म हो। त्यसपछि आफ्नो कर्ममा लाग्नुहोस्, पूजा आजा इत्यादिहरू गर्नुहोस्, सप्तऋषिको पूजन, अरुन्धतीको पूजन इत्यादिहरूमा लाग्नुहोस्। तर आजको दिनमा सकेसम्म माछा मासु, लसुन प्याजहरू, बाहिरको खानाहरू, अरूले दिएको खानाहरू खाने काम नगर्नुहोस्। यदि त्यति मात्रै काम गर्नुहुन्छ भने तपाईको घरमा अवश्य पनि सुख शान्ति समृद्धि छाउनेछ र तपाईको घरमा अवश्य पनि रोकिएका धन पैसाहरू आउन सुरु गर्नेछन्, नयाँ नयाँ चाहिँ आर्थिक लाभका कामहरू चाहिँ सुरु हुनेछ, व्यापार बिजनेसमा उन्नति भएर जानेछ। तपाईको जति पनि मुद्दा मामिला इत्यादिहरूको चाहिँ कर्म छ भने त्यो चाहिँ नाश भएर जानेछ। अवश्य पनि यदि चाहिँ तपाईहरूलाई यो कर्ममा केही चित्त बुझ्दैन भने तपाईहरूलाई सोध्न पनि सक्नुहुनेछ। नमो भगवते वासुदेवाय, ओम नमः शिवाय इत्यादिहरू चाहिँ जप्न पनि सक्नुहुनेछ। कमेन्ट बक्समा हर हर महादेव लेख्न सक्नुहुनेछ र कमेन्ट बक्समा हर हर महादेव लेख्नुहोस् र नबुझेको कुरा छ भने अवश्य पनि तपाईँलाई मैले बुझाइदिनेछु। 9844777110 र 9821449496 मा तपाईँले फोन सम्पर्क गर्न पनि सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। र तपाईँले सप्तऋषि पूजन गर्नु भएन भने पनि यो कुराहरूलाई चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है। र चाहिँ तपाईँले त्यो बगाउने कामहरू चाहिँ गर्नु बिहिबारको दिन पर्न गइरहेको छ। बिहिबारको दिन पनि यो कुरा पर्न गइरहेको हुँदाखेरि एकदमै लाभ समय रहन गएको छ। तपाईँको मनोकामना अवश्य पनि पूर्ण हुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।